हेलो गाइस, अहिले चाहिँ जापानको साईतामा केनमा म छु र अहिले भर्खरै ठुलोभन्दा ठुलो भूकम्पको कम्पन आइवरी गइसकेको छ गाइस। अहिले बेलुकाको 7:55तिर चाहिँ भूकम्पले एकदमै एकदमै डरलाग्दो तरिकाले एक जमिन हल्लाएर गइसकेको छ, भूकम्प आएर गइसकेको छ भनौँ गाइस होइन। म चाहिँ एकदमै डराएँ, म एकदमै फोन हेरिरहेको थिएँ, सुतिरहेको थिएँ, एक्कासी पुरा घर हल्लिन थाल्यो। मैले सुन्नु योभन्दा अगाडि भूकम्पको धेरैचोटि महसुस गरिसकेको थिएँ यहाँ जापानमा, तर सानो सानो भूकम्पहरू आनन्द आइरहेको थियो हो हल्लिँदा पनि। तर आज चाहिँ अलिक बेसी ठुलो भूकम्प आएर अलिक डर लाग्यो गाइस आज चाहिँ। र बा के हुन्छ कि भनेर पुरा घर यताउति यताउति। पहिले नेपालमा 72 सालको भूकम्पले मेरो घरको कोठामा थियो, त्यस बेला पनि पुरा यस्तो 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 हल्लाएको थियो। आज त्यत्तिकै भूकम्प हुनु त कतिको गयो भन्ने कुरा त्यो अहिले मलाई थाहा भएन, तर होइन त्यत्तिकै आएर गयो। अनि एकदमै वार्निङ, मोबाइलमा वार्निङ पनि बज्यो है, भूकम्प आएपछि या केही आपद विपद पर्दा चाहिँ यहाँ चाहिँ वार्निङ पनि बज्छ नि त, त्यो पनि बज्यो र त्यो एकदमै डरलाग्दो बज्छ। अनि यता रुमको त्यो किचनतिरको सामानहरू अलिअलि खस्यो भुइँमा, त्यतिको चाहिँ गऱ्यो गाइस। अनि पहिला नेपालमा हुँदा जापानमा चाहिँ धेरै भूकम्प दिनकै जस्तो जान्छ भनेर सुनेको थिएँ, त्यो हो है गाइस, दिनकै नगए पनि प्रायः गइरहन्छ भनौँ होइन। र जापानमा चाहिँ के छ भने जापानको चाहिँ चारैतिर वरिपरि समुद्रले घेरेको कन्ट्री हो नि त, एउटा टापु त हो जापान। यसभित्र पनि टापु टापुहरू छ जापानको भूगोल भूभागहरू पनि। र यहाँ चाहिँ भूकम्प आइसके पश्चात सुनामीको पनि डर हुन्छ कि गाइस है। जापानमा चाहिँ भूकम्प आएपछि सुनामी पनि आउँछ कि भन्ने ठुलो डर हुन्छ। तर गड ब्लेस सबैजनालाई, त्यस्तो नहोस्, सुनामी नआओस् र एकदमै सतर्क। अब आउँदैन होला। र यो भूकम्पले केही न केही क्षति चाहिँ गरेको छ जस्तो लाग्छ मलाई, ठुलै भूकम्प गयो। अब ट्रेनहरूमा चाहिँ अलिक असर गर्यो कि भन्ने लागिरहेछ। पुरा यहाँ नजिक ट्रेन स्टेसन छ, छुट्टै म राति गएको छैन, तर अलिक अर्कै खालको साउन्डहरू, अर्कै खालको माहौल, त्यो आवाजहरू सुनिरहेको थिएँ मैले चाहिँ। र त्यस्तो नहोस् भन्छु है। र यो भूकम्प चाहिँ मैले थोरै अध्ययन गरे अनुसार कसरी भूकम्प जान्छ भन्दा चाहिँ यो पृथ्वी पनि विभिन्न पृथ्वीको सतहभित्र चाहिँ विभिन्न चट्टानहरू पनि छ नि त। पृथ्वी पनि एउटा चट्टान, माटो, ढुङ्गा यस्तै यस्तै कुराले बनेको छ, या चट्टान प्लेटहरू, त्यो ढुङ्गाको प्लेट होला के होला होइन, चट्टानको प्लेटहरू, त्यो चाहिँ बेला बेला सर्ने, एकअर्काबिच ठोकिने, घस्रिने, छुटिने, ढक्का दिने त्यस्तो हुन्छ रहेछ। र त्यस बेला ढक्का दिँदा या सर्दा तलमाथि के हुँदा त्यस बेला चाहिँ पुरा पृथ्वी हल्लिन्छ र त्यसकै कम्पन चाहिँ भूकम्प हो। या सजिलो भाषामा भन्नुपर्दा चट्टानहरू, पृथ्वीभित्रको चट्टानहरू ठोकिँदा सर्दा आउने कम्पन नै भूकम्प हो, त्यसरी बुझ्दा हुन्छ। र जापानको सतहमा चाहिँ, जुन जापान छ त्यसको भित्र सतहमा चाहिँ यो पृथ्वीको अलिक ठुला ठुला प्लेटहरू या चट्टानहरू चाहिँ यसको सतहमा पर्दो रहेछ क्या। र अब यसको मुनि सतहमा त्यो भए पश्चात त त्यो बेला बेला चट्टानहरू सर्ने, ठोकिने यताउति हुँदाखेरि त्यो भूकम्प आउँदो रहेछ गाइज होइन। जापानमा त्यही भएर बेसी भूकम्प आएको रहेछ। तपाईँहरू कहाँ हुनुहुन्छ एकदमै सतर्क रहनुहोला। गड ब्लेस you सबैजनालाई, आफ्नो केयर गर्नुहोला, सकेसम्म कसैलाई केही नहोस् है त गाइज। हामी विदेशीहरूलाई अलिक डर छ र पनि केही नहोस्, सुनामी नआओस् है त। ल गाइज यस्तै छ।